तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
मातृ वियोग, लेखक पण्डित जगन्नाथ उपाध्याय गुरगाई, गुणरत्नमाला। हा राम राम जननी कन के भयो नि, आजै सवारी परलोक हुनु भयो नि। हा दैव के कसुर भोर दया नराखी, यत्रो प्रहार गरी बक्सनु भो ममाथि। माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उडेर गइगो। हा धर्मराज किन नि यसरी रुवायो, केले अपार भवसागरमा डुबायो। यस्तो कुवर्ष महिना क्षण बार बेला, आएर वज्र शिरमाथि खसालिदेला। भन्नेको भाव मनमा कहिल्यै थिएन, आखिर यो बखत वज्र कसै टरेन। हा धर्मराज पृथ्वी तलमा तिमीले, दियौ न धर्म कन थामिन के इबिले। नारी सती सरल सात्विक धर्मशीला, नित्रेपछि कसरी थामिनु पुण्यलीला। ए बाबु छटपटी र दाह शरीरलाई, बढ्दो छ छैन अब शान्ति र ती मलाई। गीता र भागवत वेदहरू पढाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु लौ न तुलसी मठ लिप्न लाऊ, सरस्यौँ छरी कुशर वस्त्र सफा गराऊ। श्री विष्णु लक्ष्मी प्रतिमा वही रख्न लाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु गङ्गा जलले विधिले नुहाऊ, रुद्राक्ष गोपी हरिचन्दन भस्म लाऊ। पूजा गरौँ प्रभुजीको चरणोदखाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हा कृष्ण राम यम हे शिव सूर्य शेष, नारायण प्रभु रमे गिरिजे गणेश। हरदम यी धन्य जगदीश्वर नाम गाउँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। यति रहेछ अब बाँच्न पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राणवायु। आखिर दानहरूका शरदम गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। कार्पास गौतिल फलाम र सप्तधान्य, जग्गा सुवर्ण नुन यी यति अष्टदान। गर्ने यही बखत हो विधिले गराए, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। छाती छडी खुकुरी मुस्ली कुठार काँस, जौ धानका गुनु गहुँ मुग फेरि मास। यी चिज ठिक्क गरी पानी छिटै समाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। पापान्तु धेनु ऋण धेनु र शुद्धि धेनु, उक्रान्ति वैतरणी यी यति पञ्चधेनु। राम्रो विधानसित दान छिटै गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु धेनु पृथ्वी तिल सुन घिउ, चाँदी र धान कपडा गुण नुन ल्याऊ। यै स्थानमा यी दश दान पनि गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। श्रीखण्ड पिप्पल शमी तुलसी पलाश, कर्पूर वस्त्र तिल चामल दर्भ काँस, घिउ समेत सँगली अब घाट जाउँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु आइपुगियो मणिकर्णिकामा, झट्टै नुहाऊ अब फेरि यसै थलामा। गङ्गौटी चन्दन शरीरभरि लगाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु विष्णु पद नेर मलाई सार, गङ्गा र तीर्थ तुलसी दल ठिक्क पार। गाउँको दही दुध सुवर्ण तयार गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मत नमान्नु नघटोस् मतिको प्रकाश। विद्या र भक्ति तपले लमियोस् आयु, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। लागे उचालिन उभोतिर हाय प्राण, बिदा दिइन् पृथ्वीले शिवलोक जान। हे बाबु हो बस म जान्छु बिदा म पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हा राम हा शिव हरे गिरिजे रमेश, हा काल भैरव गिरीश विधे गणेश। पाऊँ क्षमा चरण नेर पिछा म पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। बाणी र सास अनि होस तिनै पदार्थ, अल्पे अघि पछि नभई सब एक साथ। योगी सरी यसरी देह तजेर आमा, पाल्नु भयो कुन दिशा तिर कुन्थलामा। हे काल पत्थर सरी कपटी कठोर, तिम्रो रहेछ मन निर्दय चैन घोर। तिम्रै फराक भुँडीमा यी थरी थरीका प्राणीहरू परिसके जगतैभरिका। हे काल लौ ननी मलाई लिएर जाऊ, आमासँगै रहन देऊ दया जनाऊ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। हा राम जन्म किन मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, व्यर्थै भनी कति गरे पनि भर्नु पर्ने। हे काल ठान्छु तिमी हौ जननी बिनाका, जान्दौ न दुःख तिमी मातृवियोग हुँदाका। गर्थ्यौ म माथि नभए किन यो प्रहार, आत्मा परात्मा दुःखको नगरी विचार। बोकेर काँध पिठ काखी र काखमाथि, जो हामीलाई दिनुभो सुख भाँति भाँति। त्यसको दियौँ कुबदला गरी काँधी काठ, ल्यायौँ कठोर बनिँदै नि मसान घाट। मात्रा कखादि सब अक्षर ती चिन्हाई, हरदम पुराण उपदेश कथा सुनाई। जसले मनुष्य सरी पारिदिए मलाई, झोसौँ कसोरी म उनै मुख पद्मलाई। जो देह यो हजुरको अघि हामीलाई, हुर्काउँदा बुढी नगो अति दुःख पाई। त्यो देहलाई कुन यो बदला दिँदैछौँ, आगो लगाई किन हाय डढाउँदैछौ। विद्यार्थी साधु दुखिया कुलदेव विप्र, आशामुखी अतिथि सज्जन इष्टमित्र, सम्पूर्णका यी उपकारक दानी हात, पारिदियौ नि अब आज डढाई खाक। बहिनी भदा भतिजा भाइ बुहारी छोरा, छोरी जुवाई कुल नातिनी नाति मेरा, भन्दै जनम सब गुमाई यसै थलामा, एक्लै कता कसरी जानुभयो नि आमा। मेरा यी खेत घर बारी पशु भण्डार, चाँदी सुवर्ण गहना कपडा अपार, भन्दै सम्हाली सब छोडी यसै थलामा, रित्तै कतातिर भयो नि सवारी आमा। विज्ञान भक्ति धन धर्म शरीर वित्त, जसका निमित्त सब अर्पिनु भो नित्त, ती हामी आज यही छौँ अधिकै थलामा, एक्लै कहाँ रहनुहुन्छ कसोरी आमा। ल्याएर दुध घिउ दिन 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 साँझ, पस्नु भयो जुन मलाई उही म आज। बल्दो शरीर बिच झन् घिउ थपिँदैछु, पारी खरानी जल पोखी बगाउँदैछु। बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै, हुन्थ्यो फिराउनु उचाल पियार गर्दै। उसको म आज बदला कुन यो दिँदैछु, बिदा जलैतिर तिलाञ्जलीले दिँदैछु। हा राम राम कुन यो दिन आज आयो, माताजीको चिनो पनि अब त हरायो। पाऊँ म दर्शन कहाँ अब फेरि माता, बायाँ पर्यो किन यसोरी ममा विधाता। आँखा घुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कतै कि जननी भनी पर्खी पर्खी। पर्छन् उति नजर ती सब छन् बिराना, पाउन्न किन्तु कहीँ देख्न नि मेरी आमा। अर्को जन्म यही हुँदो यदि भइदिए त, देख्ने थियौँ कि नचिने पनि कोही दिन त। त्यो बातको पनि हरे टुटियो नि आशा, यो काशीले हरिसकिन् भव जन्म पाशा। मुक्ति मिलिन् अब परम पद पुग्न भइगो, आशा अरू जन्मको पनि छिन्न भइगो। केही रूपले पनि कतै पनि देख्न आमा, पाइन्न नि हजुरलाई कुनै थलामा। बाबु अबेर किन भो अब झट्ट आऊ, ओ बानु पहिर कपडा यति झट्ट खाऊ, भन्ने दयालु जननी वनमा त्यजेर, जाउँ म शून्य घरमा कसरी फिरेर। विद्यार्थी पण्डित पुरोहित देव विप्र, नाता सबै तरहका अरू इष्टमित्र। यिनको सदा टहल एक हजुरबाट, हुन्थ्यो हुनेछ अब हाय घरै उराठ। खायौ न बाबु किन आज रुचेन अन्न, देखिन्छ बाबु किन आज मुहार खिन्न। जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब कोही रहेन अम्ब। निद्रा र भोक न तृषा न झरी न लेठा, जाडो न गर्मी न दखल न कठोर बेथा। झर्को नमानिकन प्राण पूर्णै लगाई, गर्ने भलो अब रहे न कुनै मलाई।
जाडो छ बाबु यति वस्त्र अझै लगाऊ, नौलो मिठो र रसिलो अझ यति खाऊ। बाहिर नगई नभयता पनि झट्ट आए, भन्ने ती मेरी जननी विधिले टुटाए। नौलो मिठो सरस चिज नदी मलाई, रुच्दैन थियो नि अझसम्म हजुरलाई। वैकुण्ठको अमृतको रस खानलाई, ढाक्नु भएन कि अम्ब अझै मलाई। माता समान हित चिन्तन कोही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन। उस्थिति हाम्री जननी अब जानु भो नि, जन्मैभरि अब हरे टुहुरा भयौँ नि। पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ हत्ती विमान सारा। पाइन्छ इन्द्रपद सम्पद सौख्य चैन, माता सरी तर कतै हित पाइँदैन। माता समान अरू तीर्थ कुनै हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैनन्। माता छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। कस्तै ढुँडोस् त पृथ्वी भरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी। प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय। पैदा गरी सकल जन्मभरि सम्हाली, केही दुःख पर्न नदिई कन पाली ताली। हरदम सुखै सुख दिलाउन मा तयार, माता बितेपछि यहाँ अब के छ सार। माता पिता पनि छुटे अब जन्मदाता, गर्ला उपाय सुखको अब के विधाता। संसारभित्र अब लुब्ध भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। सृष्टि हुँदा प्रथम वृद्ध बराजुबाट, जो जो भए जिजु बराजु बजु अटुट। सारा यसै गरी उडेछन् हाय हाय, केही चलेन छनि जोगिनका उपाय। यस्ता यी चार युग चौघडी चक्र आज, 28औं घुमिसके उस सृष्टिबाट। कोटिन्न कोटि जति बाबु बराजु सारा, त्यही कालले गरिसकेछ हरे आहारा। हे बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सहारा। जिउँदा छँदै उति सखे गरिँदैन याद, होला छुटेपछि पछि पछि तो विषाद। होला छुटेपछि पछि पछि तो विषाद। प्रथम 3 टाका टुकानुभवी जगन्नाथ गुरगाई इति शुभम भूयात गुणरत्नमाला। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। आज मैले हजुरहरूलाई जगन्नाथ उपाध्यायज्यूले लेख्नुभएको गुणरत्नमालाबाट मातृवियोग श्रवण गराएँ। हजुरलाई कस्तो लाग्दैछ? हजुरको लाइक कमेन्टको अवश्य पनि मैले अपेक्षा राखेको छु। यति भन्दै आजको बसाइबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।